डडेलधुराको अमरगढी नगरपालिका वडा नम्बर 7 का महिला किसानहरू परम्परागत खेती धान, मकै र गहुँ खेती छाडेर तरकारी खेतीतर्फ आकर्षित भएका छन्। जिल्लाको पोखरा, बगरकोट, समैजी, 80 ग्राम, गामखेत गाविसका किसान महिलाहरू परम्परागत खेती छाडेर तरकारी खेतीतर्फ आकर्षित भएका हुन्। तरकारी खेतीबाट मनग्य आम्दानी हुन थालेपछि जमिन भाडा लिएर पनि तरकारी खेती गर्न थालेका हुन्। तरकारी खेतीबाट फाइदा हुन थालेपछि छोराछोरीलाई पढाउन र घर खर्चको लागि श्रीमानको मात्र कमाईमा निर्भर हुनुपर्ने बाध्यता हटेको स्थानीयको भनाइ छ।
कसैले 4 कसैले 2 बिघामी तरकारी लगाएको छ। पहिले हाम्रो अब गाउँघरको हल्लो भन्नान 2 हल्ला 3 हल्ला लगाएको छ। अब अहिले हामीलाई पुरुषको आवश्यक परेको छैन। हामीले तरकारी न हलो जोत्नु पर्ने न के गर्ने, पुरुषले केही पनि गर्न सक्दैन, हामी पनि गर्न सक्छौँ, पुरुषले मात्र किन गर्न सक्छ र हामी पनि गर्न सक्छौँ भनेर हाम्रो यही 7 नम्बर वडाकी महिलाले एकजुट भएर संस्थातिरलाई बिउ बिजनको लागि थोक मूल्यमा दिन्छु भन्यो, सबैले दियो, हामीलाई तालिम पनि दियो। हामीले।
आलु, काउली, फर्सी, प्याज, बन्दाकोपी, सिमला, काँक्रा, तिते करेला उत्पादन गर्न थालेका छन्। यी उत्पादनबाट मासिक 30 देखि 40 हजार आम्दानी हुने र वर्षमा 1 देखि 2 लाखसम्म आम्दानी गरिरहेको उनीहरूको भनाइ छ। गहुँ, धान र मकै खेती गरेर परिवारका सबै सदस्यले साँझ बिहान पेट भर्न पनि धौधौ पर्नेमा तरकारी खेतीले छोराछोरीलाई पढाउन आर्थिक उपार्जनमा पनि सहज भएको किसानहरूको भनाइ छ।
पहिला हामी खेत रोपन्थ्या, 6 महिनामी एक खेती हुन्थ्यो, खानालाई पुग्दैन थियो। अहिले हामी विदेशी संस्था आयो, हामीलाई सिकायो तरकारी खेती। हामीले हिउँदे पनि 2 खेती लगाउँछौँ आलुको, बर्खिया काउली 2 खेती लगाउँछौँ, टमाटर, लौकी, फर्सी, गाजर सब लगाउँछौँ। हाम्रो खर्च पुरा भएर गएको छ। आफ्नो केटीकेटी पाल्नलाई आफूलाई हामीलाई जाँगर आइरहेछ आइमाईलाई पनि लोग्ने।
जिल्ला कृषि विकास कार्यालय डडेलधुरा र विभिन्न गैरसरकारी संघ संस्थाले प्रदान गरेको आर्थिक तथा प्राविधिक सहयोगका साथै बीमा कार्यक्रमबाट लाभ पाउन थालेपछि किसान तरकारी खेतीतर्फ आकर्षित भएको जिल्ला कृषि विकास कार्यालय डडेलधुराले जनाएको छ।
तरकारी उत्पादन हुने र तरकारी उत्पादन पकेटहरूमा जस्तो बगरकोट क्षेत्र पर्छ, यस्तै गरी फिन्नेकोट, तपाईँको अमरगढ नगरपालिकाका विभिन्न क्षेत्रहरू, बकन्डे, त्यसपछि यहीँ खनमडा लगायतका अनि अजयमेरु गाविसका पनि केही ठाउँहरू पर्छन्। यस्तै गरी समैजी गाविस, अनि त्यसपछि मणिलेक गाविस, गाङखेत र आलिता जोगबुढाका क्षेत्रमा, मस्टमाण्डोका क्षेत्रमा, यी विभिन्न क्षेत्रहरूमा चाहिँ हाम्रा तरकारीका पकेटहरू छन्। यसमा चाहिँ व्यावसायिक रूपमा तरकारी उत्पादन गर्ने कृषकहरू हुनुहुन्छ। र आयात निर्यातको कुरा गर्नुपर्दा हुन त डडेलधुरा जिल्लामा केही तरकारीहरू आयात पनि गरिन्छ, तर यहाँ उत्पादित तरकारीहरू वर्षेनी विभिन्न सिजनल र अफ सिजन गरेर सुदूरपश्चिमका सम्पूर्ण जिल्लाहरू लगायत सुदूरपश्चिमभन्दा बाहिरका जिल्लाहरूमा पनि निर्यात हुने गरेको छ। जस्तो बझाङ, बाजुरा, डोटीको कुरा गर्नुहुन्छ भने कैलाली, कञ्चनपुर चाहिँ डडेलधुराको तरकारी एकदमै प्रसिद्ध छ। सिजन र अफ सिजन दुवै मौकामा चाहिँ मजाले तरकारीहरू निर्यात भइरहेको छ।
जिल्लाका ग्रामीण क्षेत्रमा यातायातको पहुँच हुन थालेपछि तरकारी उत्पादन गर्ने किसानको संख्यामा वृद्धि हुँदै गएको छ। डडेलधुरा जिल्लामा 2042 हेक्टर क्षेत्रफलमा हिउँदे र बर्खे गरी दुई पटक तरकारी खेती गरिँदै आएको छ। उत्पादित तरकारी सुदूरपश्चिमका पहाडी जिल्लासहित तराईका जिल्लामा पनि निकासी हुने गरेको छ। सगरमाथा टेलिभिजनका लागि डडेलधुराबाट वीरेन्द्र जैरुको रिपोर्ट।